तपाईँकै जिल्ला नुवाकोट यति बेला रसुवा हुँदै नुवाकोट आएको एउटा विध्वंसको बाढीले सबैको मन झस्काएको छ। यो नुवाकोट रसुवा हुँदै आएको बाढीको छाल थियो नि, जीवनमा योभन्दा पहिला कहिले देख्नु भएको थियो?
यो परिकल्पना पनि नगरेको कुरा। हामी नुवाकोट र रसुवाको भूभाग, ग्रामीण भूभागको सिमानामा अत्यन्तै धेरै खेलेर त्यहीँ हुर्केको मान्छे होइन। अब यो प्रकारको डरलाग्दो आँधीबेरी हामीले जीवनमा कहिले पनि परिकल्पना पनि गरेका छैनौँ। देख्ने त कुरा छोडिदिनुहोस्, मैले परिकल्पना पनि गरेको छैन, यो सपनामा पनि सोचेको कुरा होइन होइन। अब यो बाढीले पुर्याएको धनजनको क्षतिप्रति म अत्यन्तै दुखित छु र चाहिँ जो मान्छेहरूको मृत्यु हुनुभएको छ उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र जो घाइते हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु र चाहिँ जति सक्दो छिटो सबै राज्यका सबै निकाय, सबै सङ्घ संस्था, सबै पार्टी, सबै मिलेर चाहिँ यति बेला उद्धार र राहतको कार्यमा चौतर्फी जुट्नको निम्ति आफ्नो ठाउँबाट के जे जे छ त्यही त्यही लिएर के यही चाहिन्छ भन्ने छैन कि कोही आइएनजिओ एनजिओको भर परेर बस्नु पर्दैन क्या। किनकि छिमेकै थोरै वर तपाईँको जहाँ जहाँ केही भएको छैन त्यहाँ वरिपरिका मान्छेले त सहयोग गर्न सक्नुहुन्छ नि त होइन, उहाँहरू त पुग्न सक्नुहुन्छ नि त।
ओहो,
सबै मान्छे काठमाडौँबाट गइरहनुपर्छ भन्ने जरुरी छैन होइन। त्यहीँ नुवाकोटको वल्लो बेलुका यता चाहिँ ढिकुरे वरपरका मान्छेहरू होइन, विदुरको पनि वल्लो चाहिँ गङ्गटे वरपरका मान्छेहरू र त्यहीँ तपाईँको नुवाकोटका वरिपरिका मान्छे, रसुवाको वरिपरिका मान्छे जो जो हुनुहुन्छ सबै लागेर यति बेला छिटोभन्दा छिटो राहत र उद्धारमा लाग्नु जरुरी छ। हेर्नुहोस्,
यो घटनाले चाहिँ ठ्याक्कै नुवाकोटलाई के सन्देश दियो, अर्थात् नुवाकोटलाई चाहिँ कतिको क्षति पुर्याएको छ?
नुवाकोटलाई भन्दा पनि रसुवालाई अत्याधिक क्षति पुऱ्याएको छ। त्यहाँ टिमुरे भन्ने बजारै ध्वस्त भएको छ। अर्को चाहिँ तपाईँको नुवाकोटको चाहिँ विदुर लगायत ढुङ्गे लगायतका बजारहरू ध्वस्त भएको छ, छेदविच्छेद भएको छ। त्यो बजारको नामा निशाना छैन हेर्नुहोस् होइन। त्यो खालको निकै ठुलो अन्यलता, निकै ठुलो चाहिँ समस्याग्रस्त स्थिति त्यहाँ सिर्जना भएको छ। त्यहाँ मानवीय सहायताको सङ्कट छ यति बेला होइन। मान्छे चाहिँ कहाँ पुर्याएको छन् थाहा छैन, कहाँ मान्छे हराएको थाहा छैन। यहीँ बाहिर बसिरहनु भएको साथीले मेरो दाइ चाहिँ त्यहाँ ब्याङ्कमा काम गर्थ्यो, सायद हराउनु भयो, सम्पर्कमा हुनुहुन्न, घाइते हुनुभएको छ कि के छ, हस्पिटलमा हुनुहुन्न भनेर पुरै चाहिँ रुवाबासी छ सबैतिर होइन। त्यही भएर एउटा एकदमै तपाईँको चाहिँ यति अब आतताई अवस्था छ कि होइन, कसैले केही भन्न सक्ने परिस्थिति छैन होइन, कसले कसलाई के भन्ने भन्ने स्थिति छ। त्यस कारणले गर्दा निकै ठुलो क्षति त्यो जुन देवीघाटभन्दा माथिको ढुङ्गे बजार छ विदुरको, त्यो ढुङ्गे बजारै ध्वस्त भएको छ। ढुङ्गे बजार खोला आसपासको त सबै क्षेत्र ध्वस्त भएको छ हेर्नुहोस् होइन। बेत्रावती गयो, पहिरे बेसी गयो, अब त्यो चाहिँ त्रिशुलीमा भएका विभिन्न चाहिँ हाइड्रो पावरका ड्यामहरू चाहिँ झ्याम झ्याम भत्किएका छन् हेर्नुहोस् होइन। त्यही भएर यति ठुलो प्राकृतिक प्रकोप सायद नेपालले बिरलै भोगेको थियो भन्ने लाग्छ होइन। निकै ठुलो दुर्घटना चाहिँ भएको छ हेर्नुहोस्।
यो ठ्याक्कै नुवाकोटको बजारीकरण कसरी भएको थियो? सुन्नमा अनुसार नेपालको अधिकांश बजारहरू विकासहरू चाहिँ खोला छेउमा, कोशी छेउमा अलिकति सम्म ठाउँ भेटिसकेपछि त्यहाँनिर निर्माण हुने भनिएको छ। नुवाकोटको भूगोल अवस्था चाहिँ कस्तो छ?
नुवाकोटको भौगोलिक अवस्था चाहिँ ग्रामीण भएको अधिकांश होइन, अब एकदम पहाडी इलाका हो र बेसी जस्तो चाहिँ खोलाको नजिक पर्छ प्राय बेसीहरू होइन। अनि त्यही चाहिँ तपाईँको जुन ढुङ्गे बजारहरू चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो ठाउँमा खोलाको अलि अनकन्टार टाइपको किनारमा बनेको घरहरू नै त्यो बजार बनेको छ क्या। किनकि त्यस्तो धेरै ठाउँमा छ, यो बाह्र बिसीतिर कता कता पनि छ त्यस्तो छन चाहिँ होइन, तर अलि धेरै त्यो ढुङ्गे वरपर चाहिँ व्यापक रूपमा खोलासँग एट्याचै भएर एक अत्यन्तै नजिकको दूरीमा तपाईँको ठुलो बजार बसेको छ हेर्नुहोस् होइन। त्यही बजार चाहिँ अहिले प्राकृतिक प्रकोप हुँदाखेरि सबैभन्दा पहिला चाहिँ त्यही बजार निशाना बन्यो होइन। प्रकृतिले पनि धेरै कुरामा चाहिँ एकदम मान्छेभन्दा चाहिँ हुन्छ नि एकदम यति निर्मम हुँदो रहेछ प्रकृति भन्ने कुरा होइन। यो ठुलो खालको चाहिँ निकै ठुलो प्राकृतिक प्रकोप हो। अनि त्यो चाहिँ नुवाकोटको अधिकांश पहाडी इलाका हो, अलिकति माथि विदुरको फाँटहरू छ होइन। तर जो ढुङ्गे भन्ने छ, जो त्रिशुली भन्ने छ, जो देवीघाट भन्ने छ, त्यो लाइन चाहिँ अधिकांश तपाईँको खोलाकै किनारमा छ। अनि खोलाको किनारमा छ, त्यहाँ माथि माथि ड्यामहरू छ, नहरहरू छ होइन। अलि अप्ठ्यारो अप्ठ्यारै बाटो छ। झन् रसुवा सुरु भएपछि त सबै ग्रामीण भएर सधैँ पहिरो जाने भन्दा अरू छैन हेर्नुहोस्। अनि त्यही कारणले गर्दाखेरि पनि आज त्यो ठुलो दुर्घटना भयो भन्ने लाग्छ हेर्नुहोस्।
अब रसुवाबाट यो खालको बाढी आउँदैछ, यो ड्याम फुटेको भन्ने खालको एउटा शङ्का गरिएको छ, त्यो हुँदैछ भन्ने कुरा नुवाकोटको तलको बासिन्दाहरूलाई थाहा नभएको कारण ठुलो क्षति भएको हो कि नजरअन्दाज गरेको कारणले भएको हो क्षति?
नुवाकोटको बासिन्दाहरूलाई थाहा हुन्थ्यो भने त बिचरा त्यो बस्ती छोडेर भाग्थे होलान् होइन, अथवा अरू वैकल्पिक स्थिति गर्छन्।
हो।
तर कुरा चाहिँ के छ भने चिनपट्टिबाट धेरै अलिक पहिल्यै सूचनाहरू चाहिँ आएको भन्ने सुनिन्छ। उताबाट चाहिँ खतराको घन्टी बजेको छ, समस्या आउन सक्छ भनेर नेपाल सरकारलाई अथवा नेपालको चाहिँ सुरक्षा निकायहरूलाई जानकारी गराएको, तर त्यसमा चाहिँ त्यति धेरै चासो नभएको भन्ने चाहिँ छ। व्यापक रूपमा अहिले त्यो बजारमा आइरहेको छ कुरा।
होइन, जति बेला बिहानको घटना होइन यो, बिहान लगभग 9-10 बजेको, 9-10 बजे सामाजिक सञ्जालमा आयो होला।
बिहानको हो हो,
त्यहाँबाट लगभग रसुवाबाट नुवाकोट बजार क्षेत्र जुन ठाउँमा क्षति भएको छ त्यहाँ आउनको लागि त आधी घन्टा समय त ग्याप त भयो होला नि, आधी एक घन्टा।
ग्याप त भयो भयो भयो।
त्यति बेलासम्म उहाँहरू भाग्नु सक्नुहुन्थ्यो होला नि, त्यो अपडेट भएन र?
जहाँसम्म लाग्छ पहिला लाङटाङतिर माथि धुन्चेतिर यस्ता खालका पहिरोहरू गइराख्ने होइन, बाढीहरू गइराख्ने भइरहेको थियो, त्यसको प्रभाव तलसम्म पर्दैन थियो होइन।
ए, योभन्दा अगाडि
रसुवामा धेरै पटक भइरहेछ, सामान्य बाढी पहिरो गइरहेछ होइन, त्यही सोचेर सायद नजरअन्दाज गर्नुभयो होला भन्ने लाग्छ मलाई। र कतिपयले कोसिस त गर्नुभयो होला होइन, तर ढुङ्गेसम्म आउँदा तपाईँले भने जस्तै झन्डै आधी घन्टा एक घन्टाको दूरी त लाग्छ नै होइन।
लाग्छ।
तर जुन प्रकारको चाहिँ तपाईँको वेग आयो त्यसले चाहिँ मान्छेलाई पुरै अकल्पनीय बनायो क्या, नसोचेको वेग आयो क्या। त्यो चाहिँ हामीले सिनेमातिर हेर्ने ज्वालामुखीहरू विस्फोट भयो जस्तो टाइपको विस्फोट भएको छ कि पुरै पुरै कति तेजी रफ्तारमा होइन, कति स्पिडमा त्यो चाहिँ विस्फोट भएको छ। अनि त्यसले चाहिँ मान्छेलाई त्यो के हुन्छ र मान्छे फेरि अलि निजमार्ने जात पनि हो कि, मान्छेले प्रकृतिलाई हेप्या भनौँ अथवा के भनौँ, मान्छेले चाहिँ अलिक नेग्लिजेन्स पनि गर्ने हो होइन।
ओहो।
त्यो नेग्लिजेन्स गर्न हुँदैन भन्ने सन्देश चाहिँ दियो यो प्रकृतिले। प्रकृतिले चाहँदा धेरै कुरा बिगारिदिन सक्छ, धेरै कुरामा प्रकृति निर्मम हुनसक्छ र प्राकृतिक प्रकोपले चाहिँ जति बेला जस्तो प्रकारको दुर्घटना पनि हुनसक्छ। त्यही कारणले गर्दाखेरि त्यति धेरै चाहिँ नेग्लिजेन्स गर्ने होइन, सामान्यकरण गर्ने गर्न हुँदैन र हामीले बसोबास गर्दा धेरै कुराहरू चाहिँ ख्याल गर्नुपर्छ भन्ने कुराको सन्देश चाहिँ त्यो हेर्नुहोस्। यदि त्यो चाहिँ त्रिशुली खोला वरपर चाहिँ सुकुम्बासी बस्ती भइदियो के हुन्थ्यो होइन? बजारमा त खोला छिर्छ भने, बजार त ध्वस्त बनाउँछ भने, पुल त भाँचिदिन्छ भने, हेर्नु त धादिङका सबै पुल भाँचिदिएका होइन, पुल त केही बाँकी छैन भने यो अकल्पनीय दुर्घटना चाहिँ हुने रहेछ होइन। त्यस कारणले गर्दा हामीले खोलालाई चाहिँ हेला गर्न नहुँदो रहेछ।
यो आज भएको प्राकृतिक विपदको कारण नुवाकोटको मात्रै झन्डै 18 कि 19वटा पुलमा क्षति पुगेको भन्ने कुरा सत्य हो?
सत्य हो, तपाईँको त्यो ढुङ्गे पुलमा भत्किया छ भन्ने आइरहेछ होइन। अनि तपाईँको मासतिर पनि धेरै, अब बेत्रावती र नुवाकोट र रसुवाको सिमानामा धेरै क्षति पुगेको छ। अनि नुवाकोटको पनि बुद्ध सिंह घाट भन्ने धेरै धेरै नयाँ पुलहरू बनाएको थियो त्यहाँ होइन, त्यो सबै पुलहरूमा क्षति पुगेको छ, सबै पुलहरूमा क्षति पुगेको छ। ढुङ्गे बजारको नामानिशाना छैन।
अहिले त्यो अवस्था।
कुनै बेला त्यो मेलम्ची डुबेको भन्दा नि 10 गुणा खतरनाक चाहिँ यति बेला ढुङ्गे बजार छ, किनकि हेलिकप्टरले अब गजुरीसम्म त मान्छेको बिजोग छ, हेलिकप्टरले उद्धार गर्न परिरहेछ मान्छे पुरै।
ए गजुरी।
गजुरी धादिङको अधिकांश क्षेत्र त्रिशुली नदी भएर बग्ने ठाउँ, धादिङको हाइवे पुरै गल्छी वरपर होइन, पुरै सडकहरू चाहिँ ध्वस्त भएको छ पुरै। तपाईँको चाहिँ अब धादिङ बेसी जाने मुख्य पुलै तपाईँको भत्काइदिएको छ, वारीको वारी पारीको पारी भएको छ मान्छे होइन। यति ठुलो मानवीय सङ्कट उत्पन्न भएको छ, त्यो कारणले गर्दाखेरि निकै ठुलो मानवीय सङ्कट, प्राकृतिक प्रकोप आयो। अब यसलाई समाधान गर्नलाई सबै पक्ष चाहिँ एकजुट भएर सबै पक्षले चाहिँ कुनै पनि पूर्वाग्रह नराखेर उद्धार र राहतमा जुट्नु पर्ने नै आजको सबैभन्दा ठुलो महत्त्वपूर्ण आवश्यकता हो भन्ने लाग्छ।
नुवाकोटको खोला किनार कोशी नजिकै रहेको वृद्धाश्रममा पूर्ण रूपमा क्षति भएको भनिएको छ।
हो,
तपाईँलाई अनुमान छ कतिजना वृद्धहरू हुनुहुन्थ्यो त्यहाँ?
त्यहाँ सयौँ वृद्धहरू हुनुहुन्थ्यो होइन। त्यसलाई चाहिँ एउटा चितवनको नारायणघाटको देवघाट भने जस्तै त्यो देवीघाट आश्रम भनेर, वृद्धाश्रम भनेर त्यहाँ चाहिँ चर्चित छ त्यो होइन। त्यहाँ बुढापाकाहरू बस्ने, अब आफ्नो असहायहरू, आफ्नो आफन्त नभएका मान्छेहरू बस्ने चलन थियो होइन। अब त्यहाँ चाहिँ धेरै मान्छे हताहत भएको भन्ने आइरहेछ। त्यहाँ वृद्धाश्रमको केही अब चिन्हपालासो छैन, कहाँ कति मान्छे डुब्यो भन्ने कुरा नै अब अहिलेसम्म तपाईँको लगभग 35-40 जना मान्छेको मृत्यु भयो भनेर आइरहेछ होइन। तर मान्छेको हताहतीको सङ्ख्या सयौँ हुन सक्ने सम्भावना छ।
साँच्चै दीपक सर, यो अहिले पछिल्लो समय सुनेअनुसार भर्खरै मात्र बालेन्द्र शाहले 50 जनाको 50जना भनेर लेख्नु भएको छ, तर सामाजिक सञ्जालको एकिङ जानकारी हेर्ने हो भनेदेखि यहाँ हजारौँको सङ्ख्यामा मृत्यु भएको अवस्था छ आजको दिनभरिमा भन्ने खालको छ।
हो,
के यो डाटा सरकारसँग र यो समन्वय हुन नसकेको हो?
त 50-53 जनाको नामावली शनाखत भएर आएको भन्ने छ होइन। तर बेपत्ताको हिसाबले हजारौँ बेपत्ता भयो भन्ने छ।
होइन, सयौँ होइन हजारौँ मान्छे सम्पर्क विहीन छ भन्ने छन्। किनकि सुरक्षाकर्मी मात्रै तपाईँको चाहिँ लगभग 2-4 दर्जनभन्दा धेरै सुरक्षाकर्मीहरू सयौँको सङ्ख्यामा बेपत्ता छन् भन्ने आइरहेछ। किनकि त्यहाँ चाहिँ केही समस्या पऱ्यो भने सबैभन्दा ठुलो चाहिँ उद्धार गर्ने पहिला कसले हो त? सुरक्षाकर्मीले हो।
ओहो।
त्यहाँ भएको सुरक्षाकर्मीकै बिजोग छ, सुरक्षाकर्मी नै हराइसकेको स्थिति छ भनेपछि त स्थिति अत्यन्तै भयावह छ हेर्नुहोस् होइन। त्यसले गर्दा तपाईँको हराउनेको सङ्ख्या हजारौँमा छ होइन। र अब ती हराउने मान्छे सकुशल भेटिन्छन् कि अथवा सबैको चाहिँ मृत्युवरण हुन्छ भन्ने खालको चाहिँ एकदम हुन्छ नि, एकदम ठुलो आशंका, एकदम ठुलो भयावहको बिचमा मान्छे निदाउन नसक्ने खालको, मान्छेलाई सोच्नै नसक्ने खालको प्राकृतिक प्रकोपले छोप्यो होइन। यसलाई राज्य त दसौँ वर्ष पछाडि पऱ्यो क्या, दसौँ वर्ष पछाडि पऱ्यो नि त। हाम्रा धेरै भौतिक पूर्वाधारहरूमाथि आक्रमण भए होइन, अर्बौँको चाहिँ धनजन क्षति भयो, मान्छे मरे, अब अरू कुरा छोडिदिनु न, सयौँ मान्छे मर्ने भने सामान्य कुरा होइन नि त।
हो। अब यो राज्यले तपाईँले भन्नुभयो जस्तो अबको दिनमा यो जुन क्षति भयो, यो क्षतिले चाहिँ नुवाकोट जिल्ला, रसुवा, त्यस्तै गरी धादिङलाई चाहिँ विकासको तुलनामा कति वर्ष पछाडि धकेलेको छ?
लगभग तपाईँको 15-20 वर्ष पछाडि धकल्यो, किनकि पक्की पुलहरू भत्काइदियो होइन, धेरै पक्की कालोपत्रे सडकहरू छेदविच्छेद भएको छन्, त्यो सडकहरू कामै नलाग्ने भएको छ, पचासौँ किलोमिटर सडकहरू कामै नलाग्ने हुने गरी हानेको छ कि।
ओ।
अनि अब त्यो कुनै रिस उठ्या मान्छेले कसैको घर भत्काइदियो भन्दा चौगुनासँग पुरै माथिबाटदेखि चाहिँ हानेको छ होइन, पुरै अब हजारौँ घरहरू चाहिँ उ भएको छ होइन, ल बिसौँ हजार तिसौँ हजार मान्छे विस्थापित भएको छन् होइन। त्यसले गर्दाखेरि लगभग 15-20 वर्षभन्दा पछाडि धकल्यो, किनकि विकास निर्माणको हिसाबले धेरै राम्रो गति लिँदै त्यहाँ भएका हाइड्रो पावरहरूमा क्षति भएको छ। त्यो हाइड्रो पावर बनाउन कति समय लाग्छ अब होइन, त्यही चाहिँ लेभलमा स्तरमा फेरि बिजुलीको आपूर्ति गर्न कति समय लाग्छ होइन। त्यो कारणले निकै ठुलो धनजनको क्षति भएको छ। यसले चाहिँ धेरै गाह्रो छ नेपाललाई अगाडि बढ्न। हेर्नुहोस्, उसै त हाम्रो देश चाहिँ अब ब्ल्याक लिस्टमा पर्ने भनेर भन्ने भइरहेछ होइन। तपाईँको विकास निर्माणको हिसाबले हामी अर्थतन्त्रको हिसाबले हामी निकै कमजोर छौँ होइन। विकास निर्माणको हिसाबले केही हुँदै गरेको देखिए पनि अर्थतन्त्रको हिसाबले हामी अत्यन्तै कमजोर मुलुकका मान्छेहरू फेरि अहिले आएर चाहिँ हामीलाई प्राकृतिक विपत्ति पनि हामीलाई नै पर्ने भनेपछि अब स्थिति गाह्रो छ।
नुवाकोटको, रसुवाको, धादिङको, चितवनको नागरिकको लागि चाहिँ सरकारको उपस्थिति कतिको छ, कतिको महसुस गर्न पाएको छ राहत?
यो विपत्तिको बेला गाली गर्ने समय त होइन होइन। सरकारले आफ्नो तरिकाबाट तदारुकता देखाउने काम गरेको छ होइन, तर जति हुनुपर्ने हो त्यो पर्याप्त भइराखेको छैन। अब जस्तो कतिपय अवस्थामा सामाजिक सञ्जालमा हामी चाहिँ रसुवापट्टि चाइनापट्टि छौँ होइन, कहाँ छौँ, हेलिकप्टर चाहियो हेलिकप्टर चाहियो भनेर पुरै तपाईँको चाहिँ अब हेलिकप्टरकै आवश्यकताहरू धेरै भएको ठाउँ देखियो होइन। पर्याप्त ढङ्गले उद्धार हुनुपर्ने कुराहरू भइराखेका छैन होइन।
हो।
अब सरकारले चाहिँ सबैतिर चाहिँ छोडेर टोटल आफ्नो चाहिँ सबै विङ्ग्सहरू सबै संरचनाहरू चाहिँ राहत र उद्धारमा लगाउनु पर्यो होइन। हराएका र भेटिने सम्भावना भएका सबै मान्छेहरूलाई चाहिँ भेट्नलाई हदैसम्मको तदारुकता सरकारले अप्नाउनुपर्छ भन्ने लाग्छ होइन। जति गर्नुपर्ने हो पर्याप्त भएको छैन, यस्तो बेला पर्याप्त पनि हुँदैन होइन। तर सरकारले गर्दै नगरे भन्न मिल्दैन, गर्न खोजेको जस्तो देखिन्छ होइन। मेसो नपायो भने पुरानो राजनीतिक दलका मान्छेहरूसँग पनि सरसल्लाह गर्ने, सहकार्य गर्ने पनि गर्नु पऱ्यो नि त होइन। हामी मात्रै हौँ भनेर पनि भएन, त्यही भएर सबैले आफ्नो ठाउँबाट लाग्नुपर्छ। हेर्नुहोस्,
नुवाकोट र यो विपद घटनामा चाहिँ राजनीतिकरण अर्थात् राजनीति हुन्छ कि हुँदैन? नेपालको विभिन्न घटनासँग राजनीति जोडिने गर्दछ। अब यो घटनामा चाहिँ राजनीतिक होला कि नहोला?
राजनीति सबै घटनामाथि भएको छ। नेपालमा जब दैवी प्रकोप छ, बाढी पहिरो आउँछ, अब दाताहरूको तछाड मछाड हुन्छ होइन। अब सहयोग कहाँ पुग्ने नपुग्ने भन्ने हुन्छ, काहीँ सहयोग पुगे पुगे हुन्छ, काहीँ पुग्दै नपुग्ने पनि हुन्छ।
अहो।
यस्तो विविध समस्याहरू विगतदेखि देखिएकै हो। अनि कुन पार्टीले राहत बाँड्यो भन्ने हुन्छ होइन, अब कसको पहलमा राहत आयो, कुन एनजिओले बाँड्यो, कुन आइएनजिओले बाँड्यो भन्ने हुन्छ होइन। त्यस कारणले यस्ता गतिविधिहरू चाहिँ नहोस्। मान्छेलाई मानवीय सङ्कट परेको बेलामा होइन, मान्छेलाई आफ्नो चाहिँ परिवार गुमाएर बसेको बेलामा होइन, त्यहाँ पनि राहतमाथि पनि चाहिँ राजनीतिक चलखेल भयो भने त्यसले निकै ठुलो पीडा दिन्छ होइन। तपाईँ समस्या परेको बेला मान्छेलाई थप पीडित बनाउने होइन, मान्छेको छिटोभन्दा छिटो मान्छेलाई चाहिँ सर्भाइभ कसरी गराउने होइन, मान्छेलाई सुरक्षित स्थानमा कसरी राख्ने भन्ने कुरामा सबै पक्षले ध्यान दिनुपर्छ भन्ने लाग्छ।
यो घटना तपाईँले भन्नुभयो सुरुमा जस्तै कहिले पनि सोचेका थिएनौँ, अकल्पनीय घटना घट्यो र एउटा सिङ्गो देशले क्षति बेहोर्नु पर्यो, भौतिक रूपमा त्यहाँका स्थानीयहरूले यो दुःख एउटा झेल्नु परेको अवस्था छ। अब योबाट जोगिनको लागि सरकारले पूर्व तयारी के के गर्नुपर्छ?
हो
तपाईँले भन्नुभयो जस्तो छिमेकी राष्ट्रले पटक पटक अपडेट गराउँदा पनि नेपालले चाहिँ व्यवस्था गरेको समेत आरोप लगाउनु भयो।
हो हो, तपाईँको सरकारले मुख्य कुरा त के छ भन्दा हामीलाई सशस्त्रलाई अलि हेलिकप्टर बढाउनु पर्ने आवश्यकता देखिन्छ तपाईँको चाहिँ। र हाम्रो जुन स्वयंसेवक टिम हो होइन, विपद व्यवस्थापन गर्ने कार्यमा होला, अब आर्मी होला, सशस्त्र होला, प्रहरीले आफ्नो गरे होला तयारी होइन। तर यस्तो बेलामा हामी निकै क्षतिग्रस्त भएको छौँ क्या, हामी निकै धेरै कुरा हाम्रो पुगिराखेको छैन। त्यस कारणले विपद व्यवस्थापनको क्षेत्रमा सरकारले निकै ठुलो तयारी गर्नुपर्ने, निकै ठुलो स्रोत साधन जुटाउनु पर्ने र हेलिकप्टर लगायतका चाहिँ सवारी साधनहरू अत्यन्तै चाहिँ तपाईँको स्ट्यान्ड बाई राख्नुपर्ने होइन। र चाहिँ अब त्यहाँ चाहिँ खाद्यान्न सङ्कट हुनसक्छ हेर्नुहोस्।
हो,
अब चाहिँ त्यहाँ भनेको घाँसपास कपासको समस्या नै हुन्छ हेर्नुहोस्। अब त्यहाँ समस्या परेकाहरू परिसके, उद्धार हुने सम्भावना भएकाहरूको उद्धार हुँदै गर्छ होइन।
पऱ्यो,
सबैभन्दा पहिला उद्धार हो र उद्धारपछि के हो भन्दा त्यहाँ चाहिँ अब खाद्य सङ्कट नहोस्, उहाँहरूलाई घाँसपास कपासको चाहिँ ग्यारेन्टी होस् होइन, र उहाँहरूलाई सुरक्षित स्थानमा वासस्थानमा लगेर बसाउने वातावरण चाहिँ सरकारले गर्नुपर्छ सबैभन्दा पहिला।
हो
त्यसपछि मात्रै अरू कुरामा लाग्नुपर्छ हेर्नुहोस्। अरू पुनर्निर्माणको कुरा होला के होला होइन, तर त्योभन्दा पहिला के हो, पहिला जीवन रक्षा त गर्नु पऱ्यो नि।
हो,
मान्छेको जीवन त ज्यान त बचाउनु पऱ्यो हेर्नुहोस् होइन।
पऱ्यो।
सबैभन्दा पहिला ज्यान बचाउने कुरामा सबैले प्राथमिकता दिनुपर्छ हेर्नुहोस् होइन। अब त्यहाँ सबै कुरा काठमाडौँबाट सम्भव छैन, त्यहाँ छिमेकमा रहेका अलि पर रहेका मान्छेले आफ्नो घरको झिटी झाम्टा सबै कुरा सकेर यति बेला दुःखको बेलामा तपाईँको चाहिँ यो तेरो यो मेरो नभनेर सबै मान्छे सबै प्रकारले त्यहाँ जुट्यौँ भने मात्रै बल्ल त्यो एउटा चाहिँ मानवीय संवेदनाको ख्याल गरेर सहयोग गर्न पाइयो भने बल्ल हाम्रो चाहिँ जो भाइचारा होइन, हाम्रो नागरिकको समस्या चाहिँ बल्ल समाधान हुन्छ हेर्नुहोस्।
ठिक छ। अहिले पछिल्लो समय नुवाकोट, तपाईँ आफै नुवाकोटको बासिन्दा हुनुहुन्छ र जुन आफ्नो जिल्लामा आफ्नो परिवारमा यति बेला जुन खालको चोट परेको छ त्यसमा तपाईँले देखाउनु भएको भूमिका सँगसँगै तपाईँले सरकारलाई घचघच्याउनु भयो, भोलि भौतिक रूपमा आफै उपस्थिति भएर सहयोग गर्ने कुरा त्यो छुट्टै छ। यस्ता सम्पूर्ण कुरामा खबरदारी सहित केही जिज्ञासा राखिदिनु भयो। समय समाप्तको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद।